यमपञ्चक अर्थात् तिहार, जसलाई दीपावली पनि भनिन्छ। यो नेपाली हिन्दूहरूको दोस्रो ठूलो पर्व हो। 5 दिनसम्म मनाइने भएकाले यसलाई यमपञ्चक भनिएको हो। यमपञ्चकले प्रेम, प्रकृति र उज्यालोका साथै दाजुभाइ र दिदीबहिनीहरू बीचको प्रगाढ सम्बन्धलाई पनि दर्शाउँछ। यमपञ्चक मृत्युका देवता यमराज र उनकी बहिनी यमुनासँग सम्बन्धित पर्व हो। पौराणिक कथा अनुसार यमराज आफ्नी बहिनी यमुनाको निमन्त्रणामा 5 दिनसम्म उनको घरमा आतिथ्य ग्रहण गर्न गएका थिए। मृत्युका देवता भइकन पनि 5 दिनसम्म आफ्नो जिम्मेवारीबाट छुट्टी लिएर चाडपर्व मनाउन गएकाले यसलाई यमपञ्चक भनिएको हो। आफ्नो आतिथ्य स्वीकार गरी आएका दाजु यमराजलाई बहिनी यमुनाले सप्तरङ्गी टीका, मखमली फूल र मालाले पूजाआजा गरी दीर्घायुको कामना गरेकी थिइन्। यमराजले पनि बहिनीको सत्कारबाट खुसी भएर यमपञ्चकमा आफ्ना दिदीबहिनीहरूको हातबाट टीका लगाउने दाजुभाइको मृत्यु तत्काल हुने छैन भन्ने वरदान समेत दिएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ।
5 दिन पर्यन्तसम्म सम्पूर्ण छुट्टी लिएर, मृत्युका देवताले छुट्टी लिएर बहिनी कहाँ गएर 5 दिन बस्नुभएको हुनाले यमपञ्चकका 5 दिनहरू काग तिहारदेखि लिएर कुकुर तिहार अनि त्यसैमा नरकी चतुर्दशी, नरकमा पर्नु नपरोस् भनेर प्रात समयमा ठुलो टपरीमा बत्ती बालेर सदबीज राखेर खोलामा बगाउने, कुवामा बगाउने या नदी नालाहरूमा बगाउने नरकी चतुर्दशी, माता लक्ष्मी अनि दीपमालिका, अनि साथमा यमपञ्चकका 5 दिनमा गाईको पूजा, गोरुको पूजा, नेवारी संस्कार संस्कृति अनुसार आत्ममह पूजा, अनि त्यति मात्रै नभएर आफ्नो स्वयं पूजा, दाजुभाइ दिदीबहिनीको प्रेम र सद्भावको पूजा र अनि किजा पूजा भनेर नेवारी कल्चरमा भनिन्छ, आफ्नो पूजा गर्ने यो परम्परा यमपञ्चकका 5 दिनमा यमराजले चलाएको प्रचलनलाई मानिन्छ।
यमपञ्चकका 5 दिनहरूमा काग, कुकुर, गाई तथा लक्ष्मी, गोवर्धन तथा गोरु पूजा र अन्तिम दिन दाजुभाइको पूजा गरी टीका लगाई यमपञ्चकको समापन गरिन्छ। जुनसुकै पर्वले आर्थिक गतिविधिलाई बढाउने गर्दछ। झन यमपञ्चकका समयमा धनतेरसको दिनदेखि नै सुन, चाँदी, झिलिमिली बत्ती, भाइ मसला लगायतका वस्तुको कारोबार बढ्ने गर्दछ। त्यसका साथै सयपत्री र मखमली फुलको व्यापारले पनि आर्थिक कारोबारलाई बढाउने गर्दछ। यसैगरी यस बेला साँझको समयमा खेलिने देउसी भैलोको परम्पराले सामाजिक सद्भाव र सामुदायिक एकतालाई बलियो बनाउन सन्देश दिन्छ। यमपञ्चकले हरेक नेपालीलाई उत्साह र उमङ्गका साथ अगाडि बढ्न ऊर्जा प्रदान गर्दछ। कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।